जग्गाको कित्ता नापी गरी भूमि लागत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धी रेकर्ड अद्यावधिक गर्दै आएका हुन्छन् नापी कार्यालयहरूले। नाप नक्सा र कित्ता श्रेष्ठता निरन्तर रूपमा अप टु डेट गर्ने काम नापी कार्यालयहरूको हो। देशभर रहेका नापी कार्यालय मध्येमा एक हो नापी कार्यालय भक्तपुर। यस कार्यालयले सरल सहज ढङ्गबाट कार्य सम्पादन गरी सेवाग्राहीहरूलाई सेवा पुर्याउँदै आएको छ। आफ्ना सेवाग्राहीहरूलाई पारदर्शी रूपले छिटो छरितो सेवा प्रदान गर्दै आइरहेको छ यस नापी कार्यालय भक्तपुरले। आफ्नो क्षेत्रभित्रका जग्गाको कित्ता नापी गरी भूमि लागत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धी रेकर्ड अद्यावधिक गर्दै आएको छ यस नापी कार्यालय भक्तपुरले। नापी कार्यालय भक्तपुरले कित्ता काट गर्ने, फाइल नक्सा तयार गर्ने, प्लट रजिस्टार गर्ने, हाल साबिक गर्ने, कित्ता एकीकरण गर्ने, जग्गा सम्बन्धी कागजात समेटिएको कागजात फिल्ड बुक उतार गर्ने, फिल्ड रेखाङ्कन, नक्सा प्रिन्ट, नक्सा टेस्ट उतार गर्ने जस्ता प्राविधिक कामहरू गर्दै आएको छ। सेवाग्राहीको कामलाई छिटो छरितो, झन्झटरहित, पारदर्शी र जवाफदेही रूपले सेवा पुर्याउँदै आएको छ यस कार्यालयले। पारदर्शिता तथा प्रभावकारी अनुगमनका लागि यस कार्यालयका सबै कोठाहरूमा सीसीटीभीको व्यवस्था गरिएको छ।
नापी कार्यालय नापी विभागको त स्थापना त 2014 सालमै भएको हो। नापी कार्यालय भक्तपुर चाहिँ पछिल्लो समय पहिले चाहिँ नापी शाखा भनेर स्थापना भएको थियो जिल्लाहरूमा। नापी कार्यालय भनेर 2066 सालदेखि चाहिँ नापी कार्यालयको रूपमा स्थापित छन् देशैभरिका नापी कार्यालयहरू। अनि भक्तपुर नापी कार्यालय पनि त्यसै अनुरूप स्थापित छ र यहाँबाट खास गरेर नाप नक्सा सम्बन्धीका र जग्गा जमिनसँगका सरोकारका विषयहरू त्योसँग संलग्न सेवाहरूलाई सेवा प्रवाह गर्दै आइरहेको छ नापी कार्यालयले। खास गरेर जग्गा सम्बन्धी विवरणको अद्यावधिक गर्ने, नक्साको अद्यावधिक गर्ने र नक्सामा 21 सालमा भएको नाप नक्सा पछि चाहिँ पुनः नापी गर्ने दुइटै कामहरू नापी कार्यालयले गरिरहेको छ। हाम्रो कार्यालयको हकमा चाहिँ हामीले सेवाहरू अहिले डिजिटल प्रविधिबाट सेवा प्रवाह भइरहेको छ। कम्प्युटरबाटै सबै सेवाहरू प्रदान गरिन्छ। सबै रेकर्डहरू कम्प्युटरमा प्रविष्ट गरिसकिएका छन्। त्यो भएको हुनाले नापी कार्यालय भन्ने बित्तिकै सामान्यतया जनमानसको सोचाइ चाहिँ झन्झटिलो काम, ढिला सुस्ती, रकम लेनदेन गर्ने जस्ता कुराहरू मात्रै आउँछन्। तर पछिल्लो समयमा नापी कार्यालयहरू सुदृढ हुँदै गइरहेको छ। त्यो चाहिँ इन्फ्रास्ट्रक्चरको रूपमा अनि व्यक्तिको कर्मचारीको चाहिँ मानसिकता र कर्मचारीको काम गर्ने शैली निकै सुधार भइसकेको छ। र हामीले पनि त्यसै कुरालाई त्यो जुन पुरानो सोच रहेको छ आम मानिसमा, त्यसलाई चाहिँ नापीले त्यति मात्र होइन, नापीले राम्रो सेवा पनि दिन्छ, नापीले राम्रो काम पनि गर्छ र नापीले सेवा भावबाट सेवा दिन्छ भन्ने कुरालाई प्रमाणित गर्न हामी दत्तचित्त भएर लागिरहेका छौँ। र त्यसै अनुरूप चाहिँ नापी कार्यालय भक्तपुरमा पनि हामीले विभिन्न सेवामूलक कार्यक्रमहरू सञ्चालन पनि गरिरहेका छौँ। तालिमहरू पनि बेला बेलामा छोटो र लामो अवधिका तालिमहरू सञ्चालनमा रहेका छन्। हामीसँग भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र भनेर नापीकै र जग्गा व्यवस्थापन सम्बन्धी तालिमहरू चाहिँ त्यसले प्रवाह गरिरहेको छ, दिइरहेको छ। त्यसले पनि गरिरहेछ भने हामीले आन्तरिक रूपमा कार्यालयमा पनि क्षमता वृद्धि गर्नको लागि, कर्मचारीको क्षमता विकास गर्नको लागि चाहिँ यहाँ पनि जस्तै अहिले पनि तालिम सञ्चालन हामीले बिहान 7 बजीदेखि यहाँ पनि तालिम सञ्चालन गरेका छौँ। त्यसले चाहिँ उनीहरूलाई अहिलेको नयाँ सफ्टवेयरहरूसँग चाहिँ अब थप जानकारी दिने, उनीहरूलाई चाहिँ थप चाहिँ काम गर्न सक्ने विकास गर्ने, उहाँहरूको चाहिँ प्रविधिको ज्ञानमा चाहिँ थप नलेज प्रदान गर्ने किसिमले चाहिँ उहाँहरूलाई तालिमहरू पनि दिने व्यवस्था छ।
यस नापी कार्यालय भक्तपुरले नयाँ नाप नक्साको काम निरन्तर गर्दै आइरहेको छ। अत्याधुनिक प्रविधि प्रयोग गरेर यस कार्यालयले नयाँ नाप नक्साको कामलाई निरन्तरता दिइरहेको छ।
आफ्ना सेवाहरूलाई क्रमशः सुधार एवं आधुनिकीकरण गर्दै अगाडि बढिरहेको छ नापी कार्यालय भक्तपुर। आफ्ना कर्मचारीहरूलाई आधुनिक प्रविधि अनुसार काम गर्न सक्षम बनाउनको लागि कर्मचारीहरूलाई समय समयमा लामो तथा छोटो अवधिको तालिमको समेत व्यवस्था गर्दै आएको छ नापी कार्यालय भक्तपुरले।
सूचना भन्नाले नापी कार्यालय भक्तपुरसँग सरोकार राख्ने जति पनि हामीसँग भएका डकुमेन्टहरू, कागजातहरू छन् नि, फिल्डबुक, नक्सा र त्योसँग सम्बन्धित सेवाग्राहीका मागहरूलाई सम्बोधन गर्ने गरिकन उहाँहरूबाट आएका सूचनाको मागलाई हामी चाहिँ सम्बोधन गर्छौँ। अनि हामीसँग अब खास गरी सेवाग्राहीले माग्ने त अब हामीसँग फिल्डबुकै हो, नक्सै हो, अब किताकातै हो। अरू कुरा भनेको निकायगत समन्वयको रूपमा विभिन्न जिल्लास्थित विभिन्न कार्यालयहरूसँगको समन्वयको रूपमा हामी काम पनि गर्छौँ।
आफ्ना सेवाहरूलाई पूर्ण रूपमा कम्प्युटराइज्ड गरेर सेवाग्राहीहरूलाई सरल सहज ढङ्गबाट सेवा प्रवाह गर्दै आइरहेको छ यस नापी कार्यालय भक्तपुरले। यस कार्यालयले आफ्ना सेवाहरूलाई कम्प्युटर प्रणालीमा लगेको छ। यस कार्यालय आधुनिक, विश्वसनीय र गुणस्तरयुक्त प्रणालीको विकास गर्दै अगाडि बढेको छ।
यो केही समय अगाडिदेखि हामीले कम्प्युटरबाटै सम्पूर्ण सेवाहरू दिने हाम्रो जुन लक्ष्य छ, यसमा चाहिँ हामीले निरन्तर गरि नै रहेका छौँ। जस्तै कम्प्युटरबाट किताकाटहरू अब धेरै नै भइसक्यो हामीले यहाँबाट दिन थाल्या। त्यस पछाडि केही फिचर्सहरू जस्तै जुन नक्सामा महत्त्वपूर्ण हुन्छ, जसले एउटा चाहिँ सिम्बोलको काम गर्ने, जस्तै गोरेटो बाटोहरू हाम्रो नक्सामा थिएन योभन्दा अगाडि, त्यसको लागि हामीले फेरि ब्लु प्रिन्टमै चाहिँ रेकमेन्ड गर्नु पर्थ्यो, ब्लु प्रिन्ट नै लैजानुहोस् भन्नु पर्थ्यो। अब चाहिँ हामीले गोरेटो बाटोहरू पनि नक्सामा चाहिँ दिन सक्छौँ, नक्सामा डिस्प्ले गर्न सक्छौँ। नक्सामा त्यो लिएर हामीले अपडेट गरिसक्यौँ र गरि नै राखेका पनि छौँ। यो काम चाहिँ नक्सामा चाहिँ नक्सालाई निरन्तर कम्प्युटराइज गर्दै लाने र कम्प्युटरबाट चाहिँ सेवा प्रवाह गर्ने कुरामा हाम्रो डाटाबेस दिनदिन चाहिँ राम्रो भइराखेको छ। पछिल्लो टाइममा त सबै किताकाटहरू कम्प्युटरबाटै हुन्छ, त्यसो भएकोले हामीले केही नयाँ गर्नु परेन। जुन पहिला भएका लागू हुनुभन्दा अगाडि भएका किताहरूलाई चाहिँ हामीले अलिकति अपडेट गर्नु परेको छ, त्यसको लागि पनि हामी टाइम दिइरहेका छौँ। जे होस् धेरै त्यस्तो फिडब्याक त्यति नराम्रो छैन। अहिले हामी चाहिँ कार्यालयमा चाहिँ पहिला के हुने भने सेवाग्राहीहरूले हामीलाई बनाउनु अति नै छोप्ने, अनि हामीले फर्स्ट कम फर्स्ट सर्भिसको चाहिँ कामहरू गर्नमा अलिकति बाधा अवरोध गरिदिने, कोही अगाडिबाट आउने पछाडिबाट आउने। अहिले हामी ढोकामै हामी लक लगाएर बसेका छौँ र यहाँ कोही पनि भित्र आउँदैन, कसैले पनि कुनै कुरामा हामीलाई इन्टरफेयर गर्न पाउँदैन, हामीलाई हस्तक्षेप गर्न पाउँदैन। र त्यस्तो हुँदाखेरि फेरि कहिलेकाहीँ के हुने भने हामीले गरेको काम सेवाग्राहीले देख्न नपाउने, जग्गा किनबेच गरिराखेका हुन्छ, हामीले कसरी किताकाट गऱ्यौँ भन्ने कुरा उहाँहरूले नदेख्ने, यो चाहिँ अलिकति एउटा समस्या थियो। यो समस्यालाई पनि हामीले ड्युल दुवैतिर चाहिँ स्क्रिन राखेर हामीले यो समस्या समाधान गरेका छ।
नापी कार्यालय प्रत्यक्ष जनतासँग जोडिएको कार्यालय हो। आफ्नो सेवालाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाएर जनताको सेवा गर्न यस कार्यालय कटिबद्ध छ। जनताको सेवालाई नै आफ्नो मुख्य लक्ष्य मानेर यस कार्यालयले काम गर्दै आइरहेको छ।
भवन निर्माण भइसकेको, कार्यालय चाहिँ सर्न नसकेको अवस्था थियो। अब अहिले हामी यो समन्वय समितिको अध्यक्ष श्री नवराज गेलालज्यूको अध्यक्षतामा निर्माण व्यवसायी र कार्यालय प्रमुख बिच भएको समझदारी अनुसार यो भवन चाहिँ नि 2074-75 साल वैशाख 2 गतेबाट चाहिँ सर्ने भन्ने हिसाबले अनि सरेर अहिले भइरहेछ। तैपनि निर्माण व्यवसायीले पाउनुपर्ने रकम हामीले यहाँबाट अहिले तत्काल भेरिएसनको उसले गर्दा हामी दिन सकेका छैन। बजेट चाहिँ नि निकासै नै भएर आएको छ। त्यो भेरिएसन स्वीकृत भयो भने उहाँले पाउनुपर्ने हुन्छ र निर्माण व्यवसायीलाई राहत पनि हुन्छ। अब उहाँ एक किसिमले भने निर्माण व्यवसायीलाई मर्का पनि परेको छ भन्नु पर्यो। अब कार्यालय चाहिँ नि आफ्नो भवनमा सरेर काम गर्ने चाहिँ अहिले सहज भएको देखिएको छ। अहिलेसम्म चाहिँ नि अब सेवाग्राहीले पनि राम्रो चाहिँ देखाएका छन्। अब कार्यालयमा चाहिँ अलिकति बजेट अहिलेको उसमा चाहिँ नि यो उसले भने हाम्रो नापी कार्यालयले चाहिँ नि रासो पनि उठाउने गरेको, तर यहाँ काम चाहिँ नि अलिक बढी लोड, आर्थिकमा चाहिँ अलिक लोड पनि छ। एकजना अब हामी छौँ, रसिद यताउता रसिद काट्ने, अब इन्ट्री गर्ने, कार्यालय सञ्चालनको काम गर्ने अनि अन्यत्र निकास उसको काम गर्ने भेरिएसनको काम गर्नलाई अलिकति मेनपावर कम भएको छ। त्यो अब अहिले चाहिँ के देखाएको छ भने यो अन्तर्गत हाम्रो नापी टोली 1 र 2 टिममा छ, त्यो नयाँ नापजाँच कार्य गर्दै आएको छ। त्यसमा चाहिँ नि त्यहाँ कार्यरत साथीहरूले अहिले उसमा चाहिँ नि फिल भत्ता यहाँ हाम्रो छैन, निकासा भएको छैन। उहाँहरूले फिल भत्ता नपाएको अलिक गुनासो गर्नुभएको छ, हामी यसरी खटेका छौँ, यसरी अहिलेसम्म पाइएन भन्ने कुरो गर्नुभएको छ। त्यो अब फिल भत्ता चाहिँ फिल्डमा लाग्ने साथीहरूलाई चाहिँ दिनुभयो, अझ काम चाहिँ राम्रोसँग उहाँहरू लगनशील भएर गर्नुहुन्थ्यो होइन। अलिकति उहाँहरूले अलिकति खिन्न मन जस्तो बार बार सोध्ने गर्ने गर्नुहुन्छ, तर यहाँ चाहिँ छैन। हामीले नापी विभागमा पनि यसलाई चाहिँ राख्दाखेरि, यो कुरो राख्दाखेरि उहाँहरूले पनि कुनै उसलाई पनि पठाएको छैन, अर्थबाट निकास भएर आएको छैन भन्ने कुरो भएको छ। अनि भने अब त्यस्तै गरी अलिकति अब कार्यालयलाई चाहिँ अलिकति बजेटहरू अभाव चाहिँ नि भइरहेछ, किनभने दुईवटा नापी टोली होइन, कार्यालय सञ्चालन, दैनिक कार्यालय सञ्चालन गर्न कार्यालयका चाहिँ गर्नलाई अलिकति समस्या चाहिँ देखिया छ, किनभने त्यसमा यहाँ सामानहरू खरिद गर्नु पनि गाह्रो भएको छ, अलिक पुग्न नपुग। अब त्यो किसिमले यो कार्यालय मात्रै हुँदाखेरि त हाम्रो 3 लाख बजेट आएको थियो कार्यालय सञ्चालनमा, त्यो पुग्थ्यो पनि। तर दुईवटा टोलीलाई नयाँ नापजाँच तत्काल तत्काल त्यहाँ चाहिने सामानहरू उपलब्ध गराउनु पर्ने, अब त्यहाँ उनीहरूले माग गरे अनुसार दिन नसक्दाखेरि कामलाई जिगज्याग हुन सक्ने जस्तो पनि देखिएको छ। अब त्यो चाहिँ नि सङ्घ निकायले अलिकति यो नापी कार्यालय अलिकति राम्रोसँग एक दृष्टि नहेरिकन अलिक राम्रोसँग हेरिदिएर अलिकति यसलाई उत्साहित गर्ने काम गरिदिनु राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
सेवाग्राहीहरूको झन्झट नहोस् भनेर यस कार्यालयमा सूचना डेस्कको व्यवस्था रहेको छ भने सूचना अधिकारी पनि छन्। यस कार्यालयको सेवा प्रवाहबाट सेवाग्राहीहरू पनि निकै सन्तुष्ट छन्।
म एउटा यो हालसालिक मेरो एउटा कम्पनीको जग्गा छ साझोमा, त्यही हालसालिकको काममा आइरहेको। अनि त्यहाँ फाइल सकिसकेको छ, अब अलिक सही गर्नु सरको बाँकी भएर एकछिन पर्खिरहेको। अब सिरियल्ली कामहरू भइराखेकै छ, देखिरहेको छौँ हामीले। अब हामीले त्यहाँ दर्ताको हिसाबले हालसालीको काम पनि भइरहेछ। अब त्यस्तै किता काटहरू आउँछ नापीमा त्यही हो। अहिलेसम्म त्यस्तो झन्झटिलो त भएको छैन। अब अहिले हालसालीमा चाहिँ केही न केही त्यहाँ नक्साहरू अलिकति फरक पर्छ, पुरानो नक्सा र हालको नक्सा भोगहरू मिल्दैन, त्यसले गर्दाखेरि अलिकति चाहिँ दुई तिन खेप गएर नाप्नुपर्ने त्यस्तो समस्या पनि आइरहेको छ। त्यो क्लियर गरेर बस्ने कक्षाहरू बनाइदिनु भएको छ। अब उभिन नसक्नेलाई आएर बसेर काम गर्ने, खानेपानीहरूको व्यवस्था सबै ठिकै छ।
खानेपानी।
आफ्ना सेवाहरू पारदर्शी रूपमा विश्वासिलो, स्वच्छ, छिटो छरितो र सरल तथा सहज तरिकाले उपलब्ध गराउँदै आएको छ यस नापी कार्यालय भक्तपुरले।
जग्गा जमिनसँगको कुराहरू चाहिँ जसो डे टु डे गरिने कुराहरू चाहिँ सामान्यतया त्यही दिन सकिने भए, तर कुनैमा चाहिँ अब जसो अब सहमति जुटाउनु पर्ने या चाहिँ आपसी जग्गा धनीहरूको चाहिँ एक आपसकोमा सहमति लिएर मात्रै काम गर्नुपर्ने पनि कतिपय कामहरू हुन्छन्। त्यस्ता कामहरू चाहिँ कार्यालयकोले भन्दा पनि जग्गा धनीहरूले नै आफैले आपसमा चाहिँ सहमति नगरेर या चाहिँ आपसी कुराकानीहरूले चाहिँ कतिपय लामो जान्छ, तर कार्यालयबाट लामो जाने कुनै कामहरू त्यस्तो छैन। यद्यपि यदि चाहिँ सेवाग्राहीहरू चाहिँ आपसमा चाहिँ नियमअनुसार गर्नुपर्ने कामहरू पुरा गरेर ल्याउँछन् भने काम समयमै टुङ्गिन्छ। छ भने मैले सबै सेवाग्राहीलाई के अनुरोध गर्न चाहन्छु भने नापी कार्यालय भक्तपुरबाट दिइने जतिसुकै जुनसुकै सेवाहरू भए पनि सरल र तरिकाले यहाँबाट सेवा दिने हाम्रो प्रयास रहनेछ र आफ्ना समस्याहरू जग्गा जमिनसँग कुनै सेवा लिनुपर्ने कामहरूलाई चाहिँ कर्मचारीसँग खुलस्त रूपले राख्नुहोला र अप्ठ्यारो भएमा म कहाँ आएर पनि आफ्ना समस्याहरू राख्यो भने हामी कार्यालयबाट गरिने सम्बोधन हामीले गर्नेछौँ। र अर्को कुरा चाहिँ नापीप्रतिको सोचलाई चाहिँ सकारात्मक बनाइदिन अनुरोध गर्दछु। र किनभने नापी पुरानो जस्तै अवस्थामा नापी कार्यालयहरू अब रहेनन्, कर्मचारी र कार्यालय निकै सुदृढ भइसकेका छन् र मानसिक रूपले पनि कर्मचारीहरू अहिले सेवाभावले प्रस्तुत हुन तयार भएको अवस्थामा छ। एटलिस्ट हाम्रो म आफ्नो कार्यालयको जिम्मा लिँदाखेरि चाहिँ हामी प्रविधिमा र कर्मचारीले पनि आफै पनि सेवाभावले दिनको लागि कर्मचारीहरू सबै दत्तचित्त भएर लागेको अवस्था भएको हुनाले मैले कार्यालयबाट प्रवाह गर्नुपर्ने सेवाहरू चाहिँ नियमअनुसार सञ्चालन गर्नुपर्ने दिनुपर्ने सेवाहरूको लागि चाहिँ हामी तयार छौँ भन्ने।
आगामी दिनमा आफ्नो सेवालाई अझै चुस्त दुरुस्त पार्दै आम सेवाग्राहीहरूको मन जित्न सफल भइरहोस्। नापी कार्यालय भक्तपुर।